डेमोक्रेसी भनेको जनताले फैसला गर्ने, ताजा म्यान्डेट दिने कुरा हो। ताजा म्यान्डेट दिनुपर्छ। त्यसबेला हामीले त दुई तिहाईको सरकार मैले नेतृत्व गरिराखेका थिएँ। दुई तिहाईको सरकार चल्न नसकेपछि, नदिएपछि, चल्नै नचल्ने स्थिति बनाएपछि, पार्टीभित्रैबाट असहयोग र अनेक प्रकारका हत्कण्डाहरू प्रयोग भएपछि, दुई तिहाईको नचलेपछि नेता फेर्न पनि नसक्ने, चल्न पनि नदिने, पार्टीले गरेका सरकारले गरेका कामहरू सहन पनि नसक्ने, त्यस प्रकारको स्थिति भएर लडेर हामीले जुन संयुक्त ढङ्गले लडेर र पार्टी एकता गरेर बहुमतको स्थिति झन्डै दुई तिहाईको स्थिति पुर्याएका थियौँ। त्यो स्थिति नचलेपछि हामीले चुनावमा जानु अनिवार्य थियो। अनि दुई तिहाई नचलेपछि एक तिहाई विकल्प हुन्थ्यो र त्यो त त्यति बेला हाम्रा विरुद्ध सम्पूर्ण शक्ति लागेर सम्पूर्ण प्रकारका जहाँसुकैका पनि व्याख्या, जसका पनि व्याख्या, चुनाव गर्दा प्रतिगामी हुने हो भने त्यो बेलायत सधैँको प्रतिगामी हो। मध्यावधि गरेर प्रतिगामी हुने हो भने बेलायत सधैँको प्रतिगामी हो, इजरायल सधैँको प्रतिगामी हो, जापान सधैँको प्रतिगामी हो। अमेरिकामा मात्रै फिक्स डेट छ, त्यसबाहेक चुनाव हुँदैन, फिक्स डेट, अन्यत्र चुनाव हुन्छ। अनि स्थिरता भनेको त के तानाशाहीमा स्थिरता हुन्छ? चुनावै हुँदैन नि त, स्थिरता हुन्छ। 5-5 वर्षमा मात्रै स्थिरता हुने हो र चुनावमा? त्यस्तै कुराले गर्दा निकास दिएन भने विद्रोह जन्मिन्छ, निकास दिएन भने त्यस्ता कुराले राष्ट्र अगाडि बढ्न नसक्ने, पछाडि पर्ने, अगाडि बढ्ने बाटो अवरुद्ध गरिदिने हो भने जनता सडकमा ओर्लिएर सडकबाट निर्णय गरिदिन्छ। जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको त्यही हो। सार्वभौम सत्ता सम्पन्न जनताले सार्वभौम अथोरिटीको प्रयोग गर्न सक्छन् सडकमा, देशलाई बर्बादीबाट जोगाउनका लागि। यसमा कुनै कन्फ्युजन राख्नु हुँदैन। जनता सार्वभौम, जनता नै सार्वभौम हुन् भन्ने कुरामा कुनै दुविधा राख्नु हुँदैन। अरू कोही सार्वभौम हुँदैन। देशको स्थान सर्वोच्च र सर्वोपरि हुन्छ, कुनै दुविधा राख्नु हुँदैन। देशभन्दा माथि न संविधान हुन्छ, न कानुन हुन्छ, न सरकार हुन्छ, न कुनै निकाय हुन्छ, कोही पनि देशभन्दा माथि हुँदैन। देश के हो? भूगोल र जनता मिलेर देश भएको हुन्छ। भूगोल त बोल्दैन, त्यसको निर्णय त जनताले गर्नु पर्यो नि। त्यसकारण देशको प्रतिनिधित्व कसले गर्छ भन्दा आम जनताले गर्छ र जनता देशको सार्वभौम सत्ताको अभिव्यक्ति जनअभिव्यक्तिबाट आउँछ, जनताको मतबाट आउँछ, जनताको निर्णयबाट आउँछ, जनताका कदमबाट आउँछ। त्यसर्थ हामीले यी कुराहरूलाई बुझेर हामी चल्न पर्दछ। अब अहिले हामी एउटा अभियानमा लाग्दैछौँ। हाम्रो पार्टीमा थुप्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। अरू पार्टीमा छैन्ज्याल ती मान्छे विभिन्न ओहदाका, विभिन्न पदका, विभिन्न जिम्मेवारीका, ठुला ठुला हैसियतका मान्छे हुन्छन्। एमालेमा प्रवेश गरे भनेपछि यस्तो प्रवेश गर्यो, उस्तो प्रवेश गर्यो भन्छन्। प्रवेश गर्न लायक रहेनछ भने त त्यो निस्किहाल्छ नि। पार्टीमा आउन दिनुपर्छ, निषेध किन गर्ने? पार्टीमा आउन दिनुपर्छ। नटोरियस क्रिमिनल बाहेक राज्यले नटोरियस क्रिमिनल तोकेका, जघन्य अपराधमा बसेका वा जघन्य मानवीय अपराधमा परेका, त्यस्ता सजाय भोगेका, बदनाम भएका, त्यस्ता क्रियाकलापमा बदनाम भएका केही तत्त्व बाहेक अरूलाई हामी पार्टीमा लिन सक्छौँ। अब पार्टीका लागि योग्य रहन्छ भने सतहमा जान्छ। खोलामा थुप्रै झारपात पर्छन् नि, खोलाको छालले हटाउँदै लान्छ, त्यो बग्दै जाँदाखेरि हटाउँदै जान्छ, पानी सफा हुँदै जान्छ, पात पतिङ्गर किनारा लाग्दै जान्छ।
यो एउटा प्रक्रिया हो। त्रिशुलीको किनारमा झारपात पतिङ्गर यताउता लागिराखेका हुन्छ, एक सालको बाढीले बगाएर हुन्छ र एकपल्ट त्रिशुली अब सफा गरे भनेर हुन्छ र फेरि पनि आइराखेका हुन्छ, आइराखेका हुन्छ, फेरि त्यसलाई किनारामा लगाइराखेका हुन्छ, आइराख्छ, किनारामा लाग्दै जान्छ। तसर्थ हाम्रो पार्टीप्रति विशाल आकर्षण छ। म साथीहरूलाई भन्न चाहन्छु, अरू पार्टी र यसपछि यस बिचमा अब केही दिनपछि हामी 14 गते बिहानबाट झुलाघाट महाकालीबाट महाकाली मेची अभियान मध्य पहाडी अर्थात् पुष्पलाल राजमार्गको बाटो हुँदै पश्चिमदेखि पूर्वसम्मको कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसलाई हामीले यो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा भनेका छौँ, जहाँ हामीले लाखौँ मानिसहरूसँग भेटघाट गर्नेछौँ, आम जनतासँग भेटघाट गर्नेछौँ, त्यहाँका समस्याहरू बुझ्नेछौँ, त्यहाँको परिस्थिति बुझ्नेछौँ, त्यहाँका विकासका सम्भावनाहरू खोज्नेछौँ, ती ठाउँहरूलाई कसरी विकसित बनाउन सकिन्छ, त्यहाँको परिस्थिति कस्तो छ, त्यहाँको ट्रेडिसन के छ, त्यहाँको जमिन कस्तो छ, त्यस अनुसारका विकासका ढाँचाहरू कस्ता हुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर राखेर हाम्रो तराईबाट हामीले धेरैपल्ट पूर्व पश्चिम गरेका छौँ, तर पहाडबाट हामीले गरेका छैनौँ।
झुलाघाट चिवा सङ्कल्प।
यसपल्ट हामी 20-22 दिनको यात्रा, करिब 22 दिनको यात्रा हुनेछ। आउने जाने त्यो प्रस्थान बिन्दुदेखि अन्तिम बिन्दुबाट प्रस्थान बिन्दुसम्म पुग्न र अन्तिम बिन्दुबाट फेरि फर्किने समयसम्म गर्दा लगभग 24-25 दिनको यात्रा हुनेछ। यो भनेको झन्डै महिना दिनको यात्रा हो। त्यस यात्रापछि हामी फेरि हाम्रा अनेक अभियानहरूको र वैशाखपछिका हामीले गरेका कामहरूको, हामीले वैचारिक काम गरेका छौँ, साङ्गठनिक काम गरेका छौँ, अरू सामाजिक गतिविधि क्रियाकलापहरू गरेका छौँ। अहिले जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पको सम्बन्धमा हामीले उद्धार, राहत, पुनर्निर्माण, पुनर्व्यवस्थापन आदिका कामहरू गरिरहेका छौँ। अहिले पनि ती सबै कुराहरूको पनि एउटा बिन्दुमा हामी पुग्नेछौँ। अहिले हामीले जाजरकोट रुकुममा पनि खट्नुपर्नेछ, अरू कामहरू पनि गर्नुपर्नेछ र पूर्व पश्चिम अभियान पनि चलाउनु पर्नेछ। हामीले आफ्ना ठाउँमा ती अभियानहरूलाई सफल पनि पार्नुपर्नेछ। त्यसर्थ हामी ती कामहरू सम्पन्न गरिसकेपछि फेरि 3 दिन जतिको बैठक गर्नेछौँ र अलिक लामै समीक्षा पनि गर्नेछौँ। भर्सक पुसको अन्तिमतिर केन्द्रीय कमिटीको 7औं बैठक, 2 महिना बीचबीचमै हामी अर्को केन्द्रीय कमिटीको बैठक गर्नेछौँ र त्यसमा छलफल र समीक्षा सकेसम्म सविस्तारमा गर्ने कोसिस गर्छौँ। अहिले देशको परिस्थिति अत्यन्त गम्भीर छ। हामी यो गम्भीर परिस्थितिका विभिन्न पक्षहरूमा समय समयमा आफ्ना दृष्टिकोणहरू राखिराखेका छौँ। हामीले भनिराखेका छौँ देश कता जाँदैछ, कस्तो अवस्थामा छ, कुन खतरामा छ, यो कुराहरू हामी गरिरहेका छौँ। अर्थतन्त्र कसरी ओह्रालो लागेको छ। अहिले सबभन्दा खतरनाक दुईटा कुरा छन्। एउटा, पुर्खाले लडेर बचाएको, बनाएको, बचाएको हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, जुन गर्वको कुरा हो, त्यो गर्व, त्यो स्वाभिमान त्यसमाथि प्रहार भएको छ, त्यसको स्खलन अहिलेको गठबन्धनले गराइरहेको छ। बहुतै गम्भीर, देशका लागि सबभन्दा खतरनाक कुरा यो छ। हामी हाम्रा छिमेकीहरूसँग अत्यन्तै सुमधुर, वस्तु तथ्यमा आधारित वस्तुपरक ढङ्गले हामीले हाम्रो जियोपोलिटिक्स बुझेका छौँ। हाम्रा छिमेकीहरूका सेन्सिटिभिटी, संवेदनशीलताहरू बुझेका छौँ। उहाँहरूका जेन्युइन हितहरूलाई पनि हामीले बुझेका छौँ। हामी कुनै हाम्रा छिमेकीहरूसँग किञ्चित पनि झगडा गर्न चाहँदैनौँ, झगडा गर्ने सोचै राख्दैनौँ। त्यो हाम्रा छिमेकीहरूसँगको वैमनस्यता नेपालको हितमा हुनै सक्दैन। त्यसकारण हामी वैमनस्यताको बाटो, मनमुटावको बाटो पनि हिँड्न चाहँदैनौँ। हाम्रा छिमेकीहरूसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ, तर सुमधुर सम्बन्ध आत्मसमर्पण गरेर, राष्ट्रिय हितलाई तिलाञ्जली दिएर, घुँडा टेकेर, स्वाधीनता स्वाभिमान छोडेर, सार्वभौम सत्तामा ठेस पहुँचेको, ठेस लागेको हेरेर सम्बन्ध सुमधुर हुने होइन। मन कुँड्याएर सम्बन्ध सुमधुर हुने होइन। हेपिएको बोध गरेर सम्बन्ध सुदृढ हुने होइन। अन्याय सहेर सुमधुर सम्बन्ध हुने होइन। हाम्रा बीचमा कहीँ कतै केही त्यस्ता अप्रिय घटनाहरू घटिराखेका पनि छैनन्, कुनै असाधारण तनाव पनि छैन, लडाइँ भइराखेका त छैन। हामी संवादमै छौँ भने आफ्ना कुरा, आफ्नो उचित राष्ट्रिय हित, न्यायोचित राष्ट्रिय हित, त्यसको सम्बन्धमा अडेर हामी कुरा गर्न सक्छौँ र त्यसलाई सुरक्षित गर्दै हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको रक्षा, सम्वर्धन र त्यसप्रति गौरवान्वित हुँदै हामी हाम्रा छिमेकीहरूसँग पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सुसम्बन्ध विकास गर्न चाहन्छौँ। हाम्रो नीति त्यो हो। अहिले हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो अढाई वर्षका बीचमा, गएको अढाई वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी अढाई वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो अढाई वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेका छन्, जो अत्यन्तै गम्भीर कुरा हो। यसले हामीलाई अप्ठ्यारो भविष्यतर्फ धकेल्न सक्ने सम्भावना र खतराहरू पैदा भएका छन्। त्यसै गरेर राजनीतिक रूपमा अस्थिरता छ। अस्थिरताको बाटो अस्वाभाविकतातिरबाट सुरु भएको छ।
अस्वाभाविक के छ भने पहिलेदेखि नै धेरै अस्वाभाविक क्रियाकलापहरू भए। हामीले भन्दा भन्दै केही अस्वाभाविक क्रियाकलापहरू भए, जे नहुनु पर्थ्यो त्यो भयो। द्वन्द्वको व्यवस्थापन जसरी गर्नु पर्थ्यो द्वन्द्वको व्यवस्थापन भएन। संविधान नमान्ने, कानुन नमान्ने पक्षलाई सत्ता सुम्पिने, उसको सम्मान गर्ने, सच्चिने सप्रिने ठाउँ दिनु पर्थ्यो, सम्मान र सत्ता सुम्पिने खालको नीति भयो। त्यसले गर्दा देश अप्ठ्यारोमा पर्दै गयो। अनुचित कुराहरूले उचित बराबर होइन, त्योभन्दा बढी सम्मान पाए, स्थान पाए। अनुचित कुराहरूले, बेठिक नीतिहरूले सही नीतिहरूभन्दा बढी स्थान पाए, सम्मान पाए। अनुचित क्रियाकलापहरूले सही कामभन्दा बढी स्थान पाए, सम्मान पाए, महत्त्व पाए। विभिन्न शक्तिका शक्ति स्वार्थहरू, त्यस कारणले गर्दा त्यस्ता खालका कुराहरू भए। ती कुराहरूबाट हामी सतर्क रहन अब ढिला गर्नु हुँदैन र अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले यो मेची महाकालीको अभियान, महाकाली मेचीको अभियान, झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागिको सङ्कल्प अभियान, यो यात्रा आम जनतासँग भेटघाट र जनतासँग विचार आदान प्रदान र जनतालाई सचेत गराउने काम, यी कामहरूका लागि हामी यो नयाँ ढङ्गको जागरण अभियान। अर्को कुरो सँगसँगै यसको देशमा सुशासन र विकास, राजनीतिक रूपले जुन अस्थिरता छ त्यस कुरालाई त यस अभियानले प्रत्यक्ष रूपमा धेरै केही गर्दैन, तर विकासका प्रश्नसँग हामी विकासका कस्ता प्रयासहरू त्यहाँनिर भइरहेका छन्, पूर्वाधारको स्थिति के छदेखि लिएर कस्तो छ भन्ने कुराहरूदेखि लिएर यी कुराहरूको अवलोकन आकलन गर्नेछौँ। र अघि मैले भने जस्तै कुन कुन ठाउँमा कुन प्रकारको विकास कसरी गर्न सकिन्छ। आज पहाडका घरहरू, गाउँहरू, खेतबारीहरू रित्ता, खाली, बाजा त्यस्ता हुन थालेका छन्। युवा शक्ति पलायन हुँदैछ। थोरै थोरै ज्येष्ठ नागरिक त्यहाँ होलान्, तिनीहरू त्यहाँ एक्लै बस्न सक्ने स्थिति हुँदैन। त्यसो भएपछि उनीहरू सकेसम्म अनुकूल ठाउँतिर पलायन हुने स्थिति बन्दैछ। धेरै ठाउँमा गाउँघरमा ज्येष्ठ नागरिकहरूका लागि हामीले बन्दोबस्त गरेको सामाजिक सुरक्षा बाहेक, ज्येष्ठ नागरिक सम्मान भत्ता बाहेक अरू खालका जीविकाका उपायहरू नभएको स्थितितर्फ जाँदैछ। मलाई लाग्छ हामीले वास्तवमा एउटा दूरदर्शी ढङ्गले समाज कल्याणका लागि काम गरेछौँ र अहिले बाँच्ने सहारा भएको छ। त्यस स्थितिमा हामी छौँ। अब ती ठाउँहरूलाई फेरि हराभरा र गुलजार मात्रै होइन, तिनलाई विकासका भरपर्दा आधारहरूको रूपमा हामी कसरी विकास अगाडि बढाउन सक्छौँ, त्यहाँबाट हामी फलफुल, जडीबुटी, पशुपालन, मत्स्यपालन, पन्छी पालन, मौरी पालन लगायतका कृषि आधारित कृषि उपज र कृषि आधारित अन्य उद्योगहरू, जडीबुटी आधारित अन्य उद्योगहरू, पशुपालन आधारित अन्य उद्योगहरू ती कसरी सञ्चालन गर्न सक्छौँ अथवा अरू प्रकारका उद्योगहरू कसरी स्थापना गर्न सक्छौँ, यस सन्दर्भमा पनि हाम्रो अध्ययन हुनेछ। हामी आम रूपमा जनतासँग प्रत्यक्ष भेटेर, स्थलगत रूपमै भेटेर त्यहाँका समस्याहरू र समाधानका उपायहरू खोज्ने कोसिस गर्छौँ। त्यसपछि हामी फर्केर आएर समीक्षा गर्नेछौँ। त्यहाँका सांस्कृतिक पक्षहरू, त्यहाँका पर्यटनका सम्भावनाहरू, त्यहाँका स्रोतहरूको उत्खनन, प्रयोग, उजागर गर्ने कुराहरू ती कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हेर्ने कुराहरू, ती चिजहरू हामी गर्न सक्छौँ। र फर्केपछि यसको हामी सघन समीक्षा गरौँ। अहिले यस बीचमा हामीले हाम्रा सङ्गठनात्मक गतिविधिहरूलाई प्रदेश अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ। भन्नेले जसो गरे पनि भन्छन्, विपक्षीले जसो गरे पनि भन्छन्, जे गरे पनि आलोचना गर्छन्। हामीले शान्ति सुव्यवस्था कायम गऱ्यौँ समाजमा। त्यति बेला यस्तो प्रतिपक्ष पार्टीभित्रै समेत प्रतिपक्ष, पार्टी बाहिर पनि प्रतिपक्ष, त्यस्तो स्थितिको सामना गर्यौँ। समर्थन कार्यकर्ताले सरकारका कामको पार्टीको कोही कार्यकर्ताले समर्थन गर्यो भने त्यसलाई फलानाको झोले भन्नेदेखि लिएर अनेक उपमा दिए, अपमान गरिए। राम्रा कामहरूको चर्चा गर्ने परिस्थिति भएन। त्यस्ता स्थितिबाट हामी गुज्रिएर आयौँ। विरोधीहरू अत्यन्त सङ्कीर्ण, उग्र, असहिष्णु, अरूको सफलताबाट जलन, कुण्ठा, ती कुराहरूबाट तीव्र विरोध, राम्रा काम भएको नदेख्ने, नराम्रा पक्ष कृत्रिम ढङ्गले खडा गरेर यो पनि भएन त्यो पनि भएन भन्ने, जहिले पनि एकता र एकताबद्ध ढङ्गले अगाडि बढ्ने प्रयास होइन। खुट्टा तान्ने, अनेकता प्रकट गर्ने, बैठकहरूमा पनि एउटा दस्तावेजका नाउँमा खेसरो लेखेर प्रस्ताव पेश गर्ने र त्यो प्रस्ताव भन्ने त्यो बैठकमा आउनुभन्दा अगाडि सामाजिक सञ्जालमा आइसक्ने, त्यस्ता खालका कुराहरू हामीले भोग्यौँ। तर त्यस बीचमा पनि हामीले हाम्रो छिमेक सम्बन्धको प्रश्न होस् कि वैदेशिक सम्बन्धको प्रश्न होस् कि वैदेशिक सहायता परिचालनको प्रश्न होस् कि, हामीले हाम्रा नीतिहरू छ सबैसँग मित्रता, छैन कसैसँग शत्रुता भन्ने नीतिका आधार सबैलाई सबैको साथ सहयोग लिनुपर्छ। तर हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा वैदेशिक सहायता, ऋण सबै कुरा त्यसमा आधारित भएर परिचालन गर्नुपर्छ। स्वाभिमान, सम्मान र लाभलाई छोडेर केही कुरा पनि स्वीकार गर्न सकिँदैन। हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो लाभ यिनमा आधारित भएर मात्रै हामी सहयोग होस् कि ऋण होस्, राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर मात्रै गर्न सकिन्छ। हामीले ती नीतिहरू प्रतिपादन गरेर अगाडि बढ्यौँ। विकासका सम्बन्धमा बहुआयामिक कृषि क्षेत्र, उद्योग क्षेत्र, व्यापार क्षेत्र, पूर्वाधार निर्माण, पूर्वाधारमा पनि सडक, पुल, विद्युत, सञ्चार आदि, मानवीय संसाधनको विकासमा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका प्रबन्धहरू, सामाजिक सुरक्षाका हकमा विभिन्न कामहरू हामीले गर्यौँ। ती चिजहरू जनताका बीचमा लाने हो भने अहिले पनि ती चिजहरूलाई हामीले लाने हो भने विपक्षीहरू हाम्रो अगाडि टिक्न सक्ने अवस्था नै हुँदैन। त्यो हामीले लाने अभ्यास पर्छ।
हामीले गरेका काम हामी भन्दैनौँ, बोल्दैनौँ, लाँदैनौँ भने र विरोधीले जे गरे पनि धरहरा पुनर्निर्माण गरेको पनि विरोधै भएन र, विरोधै भयो त। रानी पोखरी पुनर्निर्माण गरे विरोध भएन। अरू हाम्रा प्राकृतिक सम्पदाहरू धरोहरहरूको पुनर्निर्माणमा आलोचना भएन। नयाँ विकास निर्माण हामीले गरेको आलोचना भएन। आलोचना गर्नै मिलेन भने त्यसको उच्चारणै नगरेर त्यति के हो र भनेर टार्ने काम भएन र। त्यस्ता कुराहरू भए। अब त्यस प्रकारका आन्तरिक कमीहरूलाई हामी अब यस पार्टीले हटाएर, अनेकता हटाएर, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। पोलिटिकल पार्टी नै हो, एउटा पनि पोलिटिकल पार्टी, अर्को पनि पोलिटिकल पार्टी, अर्को पनि पोलिटिकल पार्टी। संसारमा कोही कोही पोलिटिकल पार्टी सफल हुन्छन्, अरू पोलिटिकल पार्टी असफल हुन्छन्। किन? अस्ति कुरा गर्दा गर्दै एकजना साथीले भन्नुभयो, माथि चढ्ने भर्याङ पनि एउटै हुन्छ, तल ओर्लिने भर्याङ पनि एउटै हुन्छ। पार्टीका लागि पनि त्यही हो, व्यक्तिका लागि पनि त्यही हो, माथि चढ्ने भर्याङ पनि त्यही हो, तल ओर्लिने भर्याङ पनि त्यही हो। त्यही पोलिटिक्स गरेर कोही सफल हुन्छन्, त्यही पोलिटिक्स गरेर कोही ओह्रालो लाग्छ। भर्याङ एउटै हो। हामीले उकालो लाग्ने तरिकाले भर्याङको प्रयोग गर्नुपर्दछ, राजनीतिको प्रयोग गर्नुपर्दछ। त्यो भनेको देश र जनताप्रति इमान्दार, विकास र सुशासनप्रति इमान्दार, इमानको राजनीति, निष्ठाको राजनीति, त्यो गर्यौँ भने हामी सफल हुन सक्छौँ। हामी संकीर्ण आफ्ना निजी स्वार्थलाई केन्द्रभागमा राखेर नचलेर राष्ट्रिय स्वार्थलाई केन्द्रभागमा राखेर साँच्चै परिवर्तन हासिल गरी छोड्ने, सफलता हासिल गरी छोड्ने, विजय हासिल गरी छोड्ने त्यो सङ्कल्प लिएर अगाडि बढ्यौँ भने हामी सफलता हासिल गर्न सक्छौँ। हामीले गर्न खोजेको त्यो हो। समृद्ध नेपाल, सुखी नेपाली। हामीले यो नजानेर क्वाइन गरेको होइन। योभन्दा उत्तम स्लोगन अर्को केही हुनै सक्दैन। योभन्दा उत्तम नारा, उत्तम गन्तव्य केही हुन सक्दैन। देशलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो। योभन्दा उत्कृष्ट गन्तव्य अरू के हुन्छ? यो प्राप्ति हामी जनताको बहुदलीय जनवादको सिद्धान्त र कार्यक्रमबाट हामीले सजिलो भाषामा गन्तव्य तोकेका छौँ। सिद्धान्त कार्यक्रम हामीले तोकेका थियौँ। समाजवादसम्म पुग्ने, समाजवादतर्फ जाने भनेका थियौँ। तर समाजवादलाई हामी कसरी छोटोमा समाजवादलाई कसरी परिभाषित गर्छौँ? के हो समाजवाद भन्दा हामी कसरी परिभाषित गर्छौँ? समृद्ध नेपाल, सुखी नेपाली। समृद्धिभित्र राष्ट्रिय स्वाभिमान पर्छ, स्वाधीनता पर्छ, समृद्धिभित्र सुशासन पर्छ, समृद्धिभित्र शिक्षा पर्छ, स्वास्थ्य पर्छ, समृद्धिभित्र अधिकार पर्छन्, अवसर पर्छ, समृद्धिभित्र सुरक्षा पर्छ, सम्मानित जीवन पर्छ। यी सबै भएपछि अनि जनता जैविक र मानवीय आवश्यकताबाट परिपूर्ण हुन्छ। त्यसकारण हामीले यो चिजहरूलाई त्यही गम्भीरताका साथ लिएर अहिले मिसन 84 भनेर 84को निर्वाचन नेकपा एमालेको बहुमतको लागि, 84को निर्वाचन भनेको नेकपा एमालेको एकल बहुमतका लागि, 84को निर्वाचनमा एकल बहुमत दुईटा कुराका लागि, सङ्गठनात्मक हिसाबले जनताको राष्ट्रिय सङ्गठनको हिसाबले राष्ट्रिय शक्तिको, सबल राष्ट्रिय शक्तिको निर्माण एमालेको बहुमतको सरकार नभए राष्ट्रिय शक्तिको निर्माण कसरी हुन्छ त? देशको राष्ट्रिय सबल सशक्त राष्ट्रिय शक्तिको निर्माण भनेकै सशक्त एमालेको निर्माण होइन र?
एमालेलाई एउटा सबल, सशक्त, सुदृढ शक्तिको रूपमा विकास गर्नु होइन र अरू केही अर्को कुनै परिभाषा हुन सक्छ राष्ट्रिय शक्तिको? अब एमालेलाई प्रमुख शक्ति मानेर अरू पनि देशभक्तहरू, राष्ट्रवादी शक्तिहरू, देशलाई माया गर्ने, स्वाधीनतालाई सम्मान गर्ने, त्यसका लागि काम गर्ने शक्तिहरू एमालेको साथमा लाग्न सक्दछन्, गोलबन्द हुन सक्दछन् र अगाडि बढ्न सक्दछन्। हामी संकीर्ण ढङ्गले सोचिराखेका छैनौँ। हामीले बहुमत ल्याएपछि एउटा शर्त हो, हामीले बहुमत ल्याएपछिको सरकारमा हामी अरूलाई पनि सामेल गर्न सक्छौँ। एउटा शर्त चाहिँ हुन्छ, हाम्रा नीतिहरू र हाम्रो आचरणमा चल्न पर्दछ। हाम्रा नीति र हाम्रो आचरण राष्ट्रियता केन्द्रित, राष्ट्र केन्द्रित, राष्ट्रिय स्वाधीनता र स्वाभिमान केन्द्रित, सुशासन र विकास केन्द्रित, जनता र समग्र रूपमा जनताको हित केन्द्रित, स्वच्छताको नीतिमा कायम, यस नीतिका साथ राजनीति गर्न तयार हुनुपर्दछ। हामी अरूलाई पनि सरकारमा लिएर जान्छौँ। हाम्रो शर्त त्यही हो। झन्डै 11 महिना जसो अगाडि हामीले सरकार बनाऊ, 11 महिना भयो, झन्डै 11 महिना जसो अघि हामीले सरकार बनाउँदा हामीले जुन साझा नीति कार्यक्रम भनेका थियौँ, हाम्रा नीतिहरू त्यसभित्र हामीले राखेका थियौँ र त्यसमा अरूलाई मन्जुर गराएका थियौँ। फेरि पनि हामीसँग सरकारमा काम गर्दा हाम्रा नीतिहरू अनुसार चल्दा मात्रै हामी सरकारमा सहकार्य गर्न सक्छौँ। हाम्रै बहुमत भएपछि हामीले त्यस्तो शक्ति, त्यस्तो व्यक्तिहरूलाई सरकारमा लिन सक्दछौँ जो यी कुराहरूमा प्रतिबद्ध छन्। हाम्रा नीतिहरू, हामी एक्लै सरकार चलाउँ भन्ने होइन, हामी सबल, सुदृढ, व्यापक राष्ट्रिय शक्तिको निर्माण गर्न चाहन्छौँ। त्यो नेकपा एमालेलाई केन्द्रभागमा राखेर, एमालेका नीतिलाई केन्द्रभागमा राखेर, एमालेको शक्तिलाई केन्द्रभागमा राखेर, एमालेका उद्देश्यलाई केन्द्रभागमा राखेर यी कुरा हुन सक्दछ। दुई प्रकारका शक्ति छन् आज नेपालमा, एउटा प्रगतिशील शक्ति, अर्को दक्षिणपन्थी शक्ति। म झन्डा र ब्यानरको कुरा गरिराखेका छैन र म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, यो वामपन्थी शक्ति नमिली हुँदैन भन्ने पपुलिस्ट कुरा नगर्न म साथीहरूलाई आग्रह गर्छु। वामपन्थी शक्ति मिल्नुपर्छ, यो कसले नजानेको कुरा हो? कुन नयाँ फर्मुला, नयाँ सूत्र? महानन्द सापकोटाले एकपल्ट कविता वाचन गर्दै भन्नुभएको थियो, ज्यू ज्यू हजुर बिन्ती पुकारी हेर्न मेरा पाकेदारी भनेर। हामीले वामपन्थी एकता भनेको मैले राजनीति सुरु गर्दा पार्टी विभाजितै विभाजितै अवस्था थियो, तेस्रो महाधिवेशनपछि विभाजितै अवस्था थियो मैले राजनीति सुरु गर्दा। त्यहाँदेखि वामपन्थी एकताको माला जपेको, वामपन्थी एकता गराउँदै हिँडेको, गराउँदा गराउँदा जति गरायो त्यति फुट्छ, एउटा एकता गराउँदा दुईटा फुट्छ। हामीले उसमा एउटा एकता गऱ्यौँ नि यो 75 सालमा, त्यसपछि दुईटा फुट्यो, एक एकता दुई फुट। अनि त्यति बेलाका लागि त्यो आवश्यकता थियो, होइन भने हामीले सरकार गठन गर्न सक्दैनथ्यौँ, हामीले काम देखाउन सक्दैनथ्यौँ, हाम्रा नीति यी हुन् भन्न सक्दैनथ्यौँ, राष्ट्रियता सम्बन्धी नीति। तपाईँले।